म सोझै विषय प्रवेश गर्छु। चुनाव आउँदैछ, सम्भवतः चुनाव हुन्छ, फागुन 21 मै पनि चुनाव हुन सक्छ, यो सम्भवतः नै हो। यदि 5/21 मा भयो भने वा अलिक पछि भयो भने वा जहिले हुन्छ, चुनावमा जित्नुपर्ने पार्टी नेकपा एमाले हो। देशभक्तिको प्रतिनिधित्व गर्ने, देशभक्तिपूर्ण राष्ट्रवादी देशभक्त आन्दोलनको नेतृत्व गर्ने अगुवा पार्टी नेकपा एमाले हो। वैचारिक हिसाबले, व्यवहारिक हिसाबले, सङ्घर्षका हिसाबले, अडानका हिसाबले, दृष्टिकोणका हिसाबले, कुन हिसाबले भन्नुहुन्छ, राष्ट्रको जायज राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने कामको नेतृत्व गर्ने पार्टी नेकपा एमाले हो। यसकारण यस पार्टीले नै जित्नुपर्छ। मान्छेहरू अलिक भ्रममा पनि परेका छन्। संसद भवनमा आगो लाउन गए अरे, पुलिसमाथि हमला भयो अरे, पुलिसले गोली चलायो अरे, 19 जना मरे अरे भन्ने मैले सुनेको हुँ प्रधानमन्त्री हुँदै। त्योभन्दा अगाडि त्यस्तो परिस्थिति बनाउन सक्छन्, बनाउन नदिउँ है भन्ने कुरा मैले सुरक्षा निकायहरूलाई भनेको हुँ। अनेक न्यु चाहिएको छ, उपद्रव मचाएर ठुलो उपद्रवका लागि, राष्ट्रिय उपद्रवका लागि वातावरण बनाउन सक्छन्, पहिले नै होस गरौँ भनेको थिएँ। त्यो हुन सकेन, कुनै कारण पर्यो होला, त्यस्तो हुन सकेन। पछि कोही लुट्न गएका थरीलाई भित्रै राखेर बाहिरबाट आगो लाएर भित्रभित्रै मरे, लुट्न गएका ठाउँमा मरे, कोही आम फालेर मरे, कोही आगो लागेर मरे, कसैको शनाखतै हुन सकेका छैन अहिलेसम्म। को मान्छे हो के हो अत्तो पत्तो छैन। त्यस्तो मान्छेहरू मराउने को हुन् यिनीहरू, यी मराउनेहरू? अनि मराउनेहरूले उल्टै हाम्रा विरुद्ध मार्ने र मराउने, आगो लगाउने र गोली चलाउनेहरूले हाम्रा विरुद्ध, गोली चलाउन बाध्य पार्नेहरूले हाम्रा विरुद्ध, षड्यन्त्रका पोकाहरूले हाम्रा विरुद्ध यस्ता घृणित लान्छना लगाएर, झुटा आरोप लगाएर देश दुनियाँमा बदनाम गर्न खोज्ने। पुराना पार्टी काम लाग्दैनन्, पुरानाले हुँदैन, केही नजानेका गुलेली मट्याङ्ग्रा खेल्दै गरेका गुच्चा खेल्नेहरूलाई ल्याएर जिम्मा लगाइदिनुपर्छ देश। यस्तो भनिन्छ। अमेरिकामा के भनिन्छ? 80 वर्षका खली खाएका अनुभवी त्यहाँ नेता छन्, त्यसकारण देश जोगिन्छ, देश बन्छ भनिन्छ अमेरिकामा। नेपालमा चाहिँ के भन्छ? 70 वर्षका बुढाले पनि देश चलाउँछ भन्छ। एक दुईपल्ट चलाइसकेपछि त अनुभवी हुन्छ, त्यस्ताले पनि देश चलाउँछ, केही नजान्नेलाई देश जिम्मा लाउनुपर्छ भन्छ नि। अनुभव नभएका नजानेकाहरूले, किनभने ती नयाँ छन्, नयाँले देश चलाउँछ। दुनियाँमा कहीँ सुनिँदैन यो नयाँले देश चलाउँछ भने। कहिले कहिले प्यासेन्जरसम्म पनि नभएका भन्नुपर्छ। कहिले आफूलाई मात्रै भोट हाल्छु, कहिले भोटै हाल्दिनँ, कहिले आफूलाई मात्रै भोट हाल्छु भन्ने, भोट हाल्ने भन्दा परतिरको कुनै अनुभव नभएका मान्छे प्यासेन्जरसम्म भएर प्लेन चलेका मान्छेलाई पाइलट बनाउनुपर्छ भन्ने पनि कुरा चल्छ। त्यस्ता प्लेनमा को चढ्ला? पाइलटको सिटा नबसेकाहरू पाइलट भएर देश चलाउने सिकेकै छैन। के हुन थालेको देश? त्यसकारण हामीले सही कुरा बुझाउनुपर्छ। देश चलाउनु भनेको गुच्चा खेल्नु होइन, देश चलाउनु कुनै ख्याल ठट्टा होइन।